6 महिना अघि झापाको दमक 8मा सञ्चालनमा आएको आध्या एजुकेसन प्रालीले जापानमा स्नातक र स्नातकोत्तर तह अध्ययनका लागि जाने विद्यार्थीहरूलाई निःशुल्क सेमिनार सञ्चालन गर्ने भएको छ।
प्रेस विज्ञप्ति वाचन
संस्थाका प्रबन्ध निर्देशक राकेश कर्णले बिहिबारको पत्रकार सम्मेलनमा बोल्दै जापान अध्ययन गर्न जाने विद्यार्थीहरूका लागि त्यहाँको अध्ययनमा आवश्यक पर्ने पूर्वज्ञान, भाषा, संस्कृति, कानुन लगायतका बारेमा जानकारी गराउन मङ्सिर 22 गते निःशुल्क सेमिनार गर्न लागि जनाउनुभयो।
भोलि शनिबारलाई जापान पढ्न जाने स्टुडेन्टहरूका लागि निःशुल्क सेमिनार आयोजना गरेका छौँ। त्यसको लागि जापानबाट हाम्रो सहकर्मी मिस्टर धीरज कार्की अस्ति भर्खर।
उहाँले सो सेमिनारमा भाग लिएर आध्या मार्फत जापानमा अध्ययनको प्रक्रिया सुरु गर्ने पहिलो 5जना विद्यार्थीलाई 100% र दोस्रो 5जनालाई 50% छुटमा जापानिज भाषा अध्यापन गराइने समेत प्रेस विज्ञप्ति मार्फत उल्लेख गर्नुभयो।
सेमिनारमा विद्यार्थीहरूले जापानमा रहेका कलेज तथा विश्वविद्यालय, पढाइ हुने कोर्स र जापानको जीवनशैली लगायतका विषयमा विस्तृत रूपमा बुझ्ने अवसर प्राप्त गर्नेछन्। विद्यार्थीहरूले जापानको जापानिज भाषा कलेजका प्रतिनिधिसँग समेत प्रत्यक्ष कुराकानी गरेर आफ्ना जिज्ञासा मेटाउन सक्नेछन्। सेमिनारमा सहभागी भएर उच्च शिक्षा अध्ययनका निम्ति जापान जाने विद्यार्थीहरूका निम्ति आध्या एजुकेसनले विशेष अफर समेत राखेको छ। अफर अन्तर्गत आध्या एजुकेसन मार्फत अध्ययनको आवेदन प्रक्रिया सुरु गर्ने, अर्थात् यहाँदेखि चाहिँ एप्लाई गर्ने प्रोसेस सुरु गर्ने पहिलो 5जना विद्यार्थीलाई 100% र दोस्रो 5जना विद्यार्थीलाई 50% छुटमा जापानिज भाषा पढाइनेछ।
विदेशमा अध्ययनका लागि जाने विद्यार्थीहरूले आवेदन गर्नेदेखिका सम्पूर्ण प्रक्रियागत सन्दर्भमा अन्यलता हुन्छ। त्यो अन्यलता चिरेर बिना झन्झट जानका लागि लाग्ने खर्च सहितका सही जानकारी प्रदान गर्दै उनीहरूको भविष्यका लागि मानवीय रूपमा सघाउने उद्देश्यले सेमिनार राखिएको संस्थाका सदस्य तथा जापानमा अध्यापनरत धीरज कुमार कार्कीले अर्थ्याउनुभयो।
नेपालबाट दिने जुन एउटा परामर्श छ, उनीहरूलाई जुन सुरुमा चाहिँ भनिएको छ त्यो कुरा अनुसार नभएकोले गर्दाखेरि ए जब यति दिनमा काम पाउँछु, यति पैसा कमाउँछु, त रियालिटी त त्यो होइन नि त। अनि त्यो उहाँ पछि के हुन्छ भन्दाखेरि त्यो अनुसार हुँदैन। अनि स्टुडेन्टहरू भर्खर अहिले कस्तो जान्छन् भन्दाखेरि पछि 18 वर्षका 19 वर्षका हेर्नुहोस् है, अनि तिनीहरूले यहाँ चाहिँ केही नगरेका विद्यार्थी जाने। हजुरलाई भन्दा फ्याक्ट हामीले चाहिँ मोर देन 80% स्टुडेन्ट त्यस्ता छन्। उहाँ गएर सबै लोड एकैचोटि टाउकोमा आउँछ त्यो विद्यार्थीको। घरको ऋण पनि हेर्नै पऱ्यो। अब कोही कोही होला आफ्नो पैसाले गर्दा मोर देन 95% स्टुडेन्टले लोनै लिएर जान्छन्। घरको ऋणको कुरा आउँछ, आफूले कमाउनु पऱ्यो, त्यहाँ फी तिर्नु पऱ्यो, बाँच्नु पऱ्यो, सबै एकैचोटि थिच्छ उसलाई। उसले त्यो प्रेसर धान्न सक्दैन, फ्रस्ट्रेट हुन्छ, के गर्ने, मर्ने विकल्प देख्दैन। हो त्यस्तो स्थिति नहोस् भनेर हामीले चाहिँ त्यही अनुसारले काउन्सिलिङ गर्छौँ यहाँ। र मैले विद्यार्थीलाई प्रत्यक्ष भेट्नु, किन कन्सल्टेन्सीहरूले चाहिँ झुटो बोल्ने हो, आफ्नो आफ्नो विद्यार्थी आयो उनीहरूलाई त त्यो चाहिँ टिआइएबाट चाहिँ छिराइदिए चाहिँ सिद्धियो क्या जिम्मा। तर खासमा त्यो होइन नि, भोलि त्यो विद्यार्थीहरू के हुन्छ सबै हेर्नु। हामीले चाहिँ एउटा विद्यार्थीलाई सुरुमा हो त्यस्तो रङ इन्फर्मेसन दिएर विद्यार्थी पठाएको हुनाले अहिले चाहिँ हामीले प्रत्येक वर्ष म चाहिँ वर्षको 2 पटक 3 पटक आएर प्रत्यक्ष विद्यार्थीलाई भेटेर जे हो त्यही भन्छु। यदि यसो गरेर तिमी आउन सक्छौ, मेन्टल प्रिपेयर छौ भने you're welcome, नत्र भने चाहिँ Japan is not a good destination भन्छु सिधै।
अन्त पुग्छ त।
दुःख गर्न सक्दैनौ होइन, तिमीहरूलाई चाहिँ गएर भाषाको समस्या हुन्छ होइन, त्यस्तोहरू हुन्छ।
के छैन भन्छ।
यदि त्यो सबै तिमीले गर्न सक्दैनौ नआऊ जापान, बाबाको पैसा नडुबाउ होइन।
म त तपाईँलाई भन्नुहोस् ल, फोन गर्छु।
कन्सल्टेन्सीले के भन्छ I don't know, तर म चाहिँ सिधै त्यसरी भन्छु।
संस्थाले जापानका साथसाथै उत्तर कोरिया, बेलायत, America, Canada, France, Germany, Denmark, New Zealand, Finland तथा युरोपेली मुलुकहरूमा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीलाई समेत परामर्श प्रदान गर्दै आएको कार्यक्रममा उल्लेख गरिएको छ।